आगामी मंसिर 15 गतेदेखि काठमाडौँ स्थित किर्तिपुर मैदानमा नेपाल प्रिमियर लिग एनपीएल सुरु हुँदैछ। आगामी पुस 6 गतेसम्म हुने एनपीएलका लागि Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Karnali Yaks, Sudurpashchim Royals, Pokhara Avengers र जनकपुर बोल्ट्स तयारी अवस्थामा छन्। ठाउँ विशेषको पहिचान झल्काउने गरी सबै टिमले आआफ्नै प्रोमो तयारी गरिसकेका छन्। राष्ट्रिय खेलाडीहरू विभिन्न टिममा मार्की खेलाडीका रूपमा छानिएका छन्। उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स भिड्दैछन्। पहिलो संस्करणको रूपमा रहेको एनपीएलले क्रिकेटप्रति आशातीत बनेको नेपाललाई ऊर्जामय बनाउने अपेक्षा गरिएको छ। प्रतियोगिता सुरु हुनुभन्दा केही दिनअघि सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले एनपीएलको ट्रफी अनावरण गरेका छन्। एनपीएलको ट्रफीले नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनमा सहयोग पुर्याउने समेत आशा राखिएको छ।
नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ। सँगै अझ महत्त्वपूर्ण पक्ष, यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउनेछ।
नेपाली खेलकुदलाई बुझ्ने पुरानो मूल्य मान्यता तोडेर नयाँ मान्यता स्थापित गर्ने एउटा ऐतिहासिक प्रतियोगिताको रूपमा पनि एनपीएललाई लिएको छ। खेल शारीरिक स्वास्थ्यका लागि मात्र नभई एउटा उद्यमको रूपमा समेत हेर्न थालिएको छ।
एनपीएल अब नेपाली खेलकुदलाई बुझ्ने पुरानो मूल्य र मान्यतालाई तोडेर नयाँ मान्यता स्थापित गर्ने एउटा ऐतिहासिक प्रतियोगिताको रूपमा मैले यसलाई लिन्छु। हाम्रो माझमा खास गरिकन खेलकुदलाई शारीरिक स्वास्थ्यसँग मात्र जोड्ने कुरा थियो, तर अब यो खेलकुद एउटा उद्यमको क्षेत्रको रूपमा, आर्थिक क्रियाकलापको क्षेत्रको रूपमा एनपीएललाई अगाडि सारिएको छ।
यो एनपीएलले यसपालिको जुन चर्चा र परिचर्चा भइराखेको छ त्यसमा सम्पूर्ण नेपालीलाई मात्र होइन अन्तर्राष्ट्रिय जगतमा यसको त्यतिकै नै चर्चा र परिचर्चा भएको हुनाले सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय नेपाली खेलाडीहरूले क्रिकेटले नेपाललाई विश्वमै चिनाउन थालेका छन्। क्रिकेटप्रति आम नेपालीले पनि भरोसा गरिरहेका छन्। प्रधानमन्त्री ओलीले पनि नेपाली टिमको प्रशंसा गर्दै क्रिकेट नेपाली युवाको सपना भएको बताएका छन्। उनले सबै खेलाडीहरूको निकै तारिफ गर्दै आगामी दिनमा महिला एनपीएलको आयोजना गर्न समेत सुझाएका छन्।
क्यानका पदाधिकारीहरूले आगामी दिनमा महिला विशेष एनपीएल लिग आयोजना गरोस् भन्ने मेरो इच्छा छ, शुभकामना छ, गर्नुहोस् भन्ने। खेलकुदको क्षेत्रमा मैले के हो खेलकुद भनेर अबको समयमा व्याख्या गरेर समय धेरै लिइरहनु आवश्यक छ जस्तो लाग्दैन।
कालापत्थरबाट ल्याइएको ढुङ्गा जडित ट्रफीले पर्यटन प्रवर्धनमा बल पुर्याउने अपेक्षा गरिएको छ। पहिलो संस्करणको एनपीएल सञ्चालन गर्न लागि किर्तिपुर क्रिकेट मैदानको पनि स्तरोन्नति गरिएको छ। एनपीएललाई निरन्तरता दिन सकेमा यसले नयाँ नयाँ खेलाडीहरूको उत्पादन मात्रै गर्दैन, यसले नेपालको आर्थिक क्षेत्रमा पनि टेवा पुर्याउने निश्चित छ।